हेलो, गुड मर्निङ, सबैलाई नमस्कार। ल, म चाहिँ माछा बनाउन लागेको छु। फ्राई गरेर राखेको छ, त्यसरी ट्याक्क लगाएर यसो मिक्सरमा गरेर पिन्नु पऱ्यो। ल, टाउको यस्तो फ्राई गर्छु, यसलाई झोल हाल्ने टक्क लगाएर। वाउ हुनेछ। माछाको झोल, मछली झोल, मछली झोल बनाउँछु, मछली झोल, मछली झोल। यति यति बाँकी छ, यति खाएर नि बाँकी छ। अब झोल हाल्ने, झोल। म चाहिँ माछाको ग्रेभीमा आलु पनि हाल्ने गरेको छु, मिठो लाग्छ, माछा पनि मन पराउँछ। माछा बनाउनु लाग्छ, तेल हालेँ। दिदीले ससुराले पिन्नु भएको थियो, पिनेन अरे। अब यसमै मिक्सरमा गरेर हालेर पिनिदिने अब ट्याक्क लगाएर। प्याजहरू सबै त्यहाँ भुटेर मजाले मसला हालेर ग्रेभी बनाएर टक्क मासु र आलु राख्ने हो। ल, यतिकै भुटिसकियो। अब मसलाहरू हालेर चलाउनु पऱ्यो। मसलाहरू हाल्नु पऱ्यो, सबै मसलाहरू। ल, मैले त्यहाँ जिरा, धनियाँ, मिट मसला, कलर खुर्सानी, बेसार, यो चाहिँ मैले पिनेको खुर्सानी रहेछ। आफूलाई आफूलाई अब ल, त्यसरी मसला बनाएर जेमा नि जे हाले पनि हुन्छ, यसरी बनाउँछु म चाहिँ। सबैले यसरी त बनाउँछ होला नि, म चाहिँ यसरी बनाउँछु हजुर। अनि यसमा अदुवा लसुन अनि गरेर पिनेको यो पनि हालिदिएँ। स्वाद अनुसार नुन हाल्ने तपाईँलाई। मजाले पकाउनु पऱ्यो। नुन उम्लेपछि अनि माछा हालेर सलक्क खाने। ल, मजाले ग्रेभी पाकिसक्यो। अब यो हाल्ने, च्याप्प लगाउने, सबै हालिदिने। पानी हालेर उमाल्ने। ल, यतिको झोल हालियो। ल, मछली झोल मजाले पाक्यो। अब यसो हरियो प्याज हालिदिनु पऱ्यो। अनि हरियो प्याज, हरियो खुर्सानी, मछली झोल। अनि धनियाँ सरर हालिदिनु पऱ्यो। वाउ। ल, माछा पाकिहाल्यो। अब चिया खाएर म घुम्न जानु पर्ने हुन्छ। आउनु चिया खानुलाई ल चिया र पप खाइला। भाउजू आज कस्तो राम्रो देखिनु, कति राम्रो देखिनु। तर भाउजू पनि हो, मेरो दिदी पनि हो, हामी सँगै सुकुटी परे आइदिदी। अनि के अरे हामीले सँगै पनि हो, तर खुसी लाग्यो हेर्नुहुन्छ चाहिँ भिडियो। अनि हाम्रो सोल्टिनीले आज सब्सक्राइब गरिदिनु भयो धेरै पछि।
भाउजू, दिदी, मम्मी एकै त हो।
ल thank you. ल हाम्रो सोल्टिनीले आज भिडियो के आज सुकुटी बनाएर खुवाउने मलाई सोल्टीलाई भनेर भन्नुभएको छ। ल मलाई सब्सक्राइब गर्नु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.
अनि त्यसपछि हेर्न मजा आउँछ कि।
ल सोल्टिना भिडियो हेर्नु चाहिँ एकपल्ट हेर्नुहुन्छ अरे, मेरो भिडियो चाहिँ उहाँ उसको दिदीले हेर्नुहुन्छ अरे। अब मेरो सोल्टिनाले मलाई कति धेरै माया गर्ने, यति सपोर्टिभ कुरा गर्नुभयो।
बाबुआमा तपाईँ लुगा लगाउनु हुँदैन है बाबुआमा?
हँ?
तपाईँ लुगा लगाउँदैन है बाबुआमा?
लुगा लाउँदैन?
होइन, साडी भनेको।
साडी लाउँदैन।
पहिले पनि?
अहँ, पहिले पनि लाउँदैन।
मेरो साडी सब रेट हामी अहिलेसम्म भनेको धेरै वर्ष भइसक्यो। जहिले छोटेर चिया खान आउनु भन्छ, आज चिया होइन, के खायो खायो के खायो होइन।
आज सोल्टिनीको मेजमान खाइयो।
मेरो छोरीले यस्तो, मेरो सोल्टिनाले यस्तो मिठो बनाउनु भएको छ। खाना खाँदै सोल्टिना धेरै धेरै धन्यवाद, सब्सक्राइब पनि गरिदिनु भयो। अनि तपाईँ भिडियो हेरेर भन्नु, के भन्नु भन्नु त मेरो सोल्टीलाई सबैले सब्सक्राइब लाइक सेयर भनिदिनु। उहाँको रेस्टुरेन्ट चाहिँ यहाँ रानीबेट, हाम्रो रानीबेट चोकमा, रानीबेट स्कुल छेउमा छ है उहाँको।
हाम्रो खाजा घर।
खाजा घर छ, आउन खाइदिनु होला, एकदम मिठो हुन्छ। सुकुटी त मलाई सो टेस्टी लाग्यो, मलाई त खुसी लाग्यो एकदम नै मिठो।
हुन्छ, मिठो मिठो पाउँछ।
ए, अनि के छ त अब पार्टी जान तयार हुनु त भाइ छ, छोरा, अब आमा छोरा जानु लाग्यो। मैले यहाँ पठाउ भाइ बोलाएको छ, अब छोरी हामी जानु लाग्छौँ। र म चाहिँ अब टक्क हामी बाउ छोरी यता होइन, हामी जाँदैछौँ होइन। छोरी कहाँ जाने हामी आज?
हामी पार्टीमा जाने।
कसको पार्टी थाहा याद छ?
यादै छैन।
ल कसको पार्टी याद गर्नु। यता जाउँ, यता जाउँ, यता जाउँ, यता जाउँ, यता जाउँ, यता जाउँ। अनि बुवाले र भाइ उता, छोरो र आमा उता, हामी बाउ छोरी यता छौँ। हामी चाहिँ होइन अब जाँदैछौँ हामी चाहिँ पार्टीमा आज मेरो भान्जीको बिहामा अरे कि फेरि। बाउ छोरी यहाँ छौँ हामी चाहिँ, हामी जाँदैछौँ पार्टीमा, पार्टीमा रे पार्टीमा। हामीले यहाँ पठाउ भाइ टक्क पठाउ लगाइदिनु भएको राम्रो छ होइन। आज भान्जीको बिहा पार्टीमा जाँदैछ, हामी यहाँ पार्टी हुँदैछ। अब बाउ छोरी जाँदैछ, आमा छोरा आउँदैछ, अनि भाइ र बुहारी आउँदैछ। हामी बाउ छोरी यहाँ पठाउमा। ओके, ल मेरो प्यारी भान्जी, अनि जय साहब हुन्छ, जय साहब दर्शन। ल स्वस्थ रहनु, मस्त रहनु हाम्रो नातिनी, भान्जी नातिनी।
नमस्ते भन्नु नमस्ते नमस्ते।
नमस्ते। तिमी झन् त फुची फुची भएको छ भान्जी, के हो तिमी झन्?
यस्तो बच्चा बोकेर नि यस्तो भएर।
झन् फुची फुची
न न, आमा फुची त भएको छैन।
ल आज मेरो छोरी पिङ्क पिङ्क पिङ्की पिङ्की, आज पिङ्क हो क्या मेरो छोरी पनि पिङ्क भएर आज। ल दर्शन गर दिदीलाई, दिदी दिदीलाई भेनाजु भेनाजु। मेरो दाइ नमस्कार, मेरो ह्यान्डसम दाइ हेर, मेरो ह्यान्डसम मेरो दाइ हेर।
सेलिब्रिटी होइन फेरि म।
ल मेरो भेनाजु यहाँ चाहिँ ह्यान्डसम भेनाजु, अनि हाम्रो यहाँ दिदी सबैजना भेनाजु, हाम्रो यहाँ सबैजना यहाँ। मेरो मा यहाँ छ, मेरो मा यहाँ छ, मेरो मा। बेहुलीको आमा। मेरो भान्जीको बिहा आज टक्क लाएर।
भान्जी ज्वाइँ, मेरो दिदी, मेरो प्यारी दिदी, मेरो जम्मू दिदी।
को छोरी हो कि के हो?
आमा मेरो गीतमा, हाम्रो गीतामा यहाँ टक्क लाएर यहाँ होइन। ल ल बस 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 बस। ल मा। हाम्रो बुहारी यति राम्रो भइरहेको छ टक्क लाएर हाम्रो बुहारी। Welcome to हाम्रो फ्यामिली होइन, welcome to हाम्रो फ्यामिली। यहाँ भाइ मलाई ल्याइदिनु भयो हजुर, हस् हजुर। ल मलाई चाहिँ नल्याइदिएको यहाँ भाइ यहाँ टक्क बसिरहेको थियो, यहाँ बुहारी यहाँ टक्क। यहाँ मेरो बुहारी त आज रानी रानी जस्तो देख्छ हुन त हाम्रो घरको रानी नै हो। हाम्रो सानो रानी हेर्नु, सानो रानी हेर्नु यहाँ सानो रानी। पमिसा पमिसा पमिसा। आज त्यहाँ अब त्यहाँ ऊ रहेछ होइन, त्यहाँ चाहिँ अब ज्वाइँलाई यसो गर्ने स्टेज यहाँबाट चाहिँ हामीले नाच्ने प्रोग्राम गर्न परेको अब यस्तो नाच्छ भन्ने चाहिँ फिल गरिरहेको छ मलाई चाहिँ। अब यस्तो अब ज्वाइँ भान्जीहरू पनि कस्तो राम्रो नाच गर्छ लाग्छ मलाई चाहिँ होइन। के हुन्छ अब हेर्छु अब के कस्तो हुन्छ। ल आमा छोरा हामी मेरो गीतामा है। अब म चाहिँ अब मेन भनेको अब मनपर्ने भनेको आफूलाई बार मनपर्छ, बारमा बसिरहेको छु टक्क लाएर होइन। खानेछन् रिमन दाई, रिमन दाई के आज बियर नहान्ने नि त आमा
थोरै मिठो है।
पारस र हिमानी चाहिँ देखाएको छ, मेरो के भएर के लाग्छ। एकदम ब्रो होइन, हामीलाई एकदम माया गर्ने मान्छे, मेरो भ्लगलाई सब्सक्राइब गर्ने मान्छे। यसले गरेको छ, मेरो दिदीले गरेको छ, गरेको छ, गऱ्यो गऱ्यो हो। ए ल यहाँ सबैलाई छ यहाँ। ल सबैजना हाम्रो ट्याक्क हाम्रो फ्यामिलीहरू छन्, हाम्रो प्यारो प्यारी मेरो दिदी हाम्रो गीतामा। रमाइलो रमाइलो छ, वातावरण एकदम राम्रो छ। मेरो चाहिँ राम्रै भइरहनु भएको छ। आफ्नो बुढी देखेर आफूलाई डाँडा लाग्छ के गर्ने, कति माया लाग्छ आफ्नो बुढीलाई के गर्ने। ल मेरो भान्जीलाई मैले चुप्पा गरेको, मैले मेकअप बिग्रिन्छ, मेकअप गरेको छैन तर टु बी मेरो भान्जी एकदम राम्री होइन, त्यतिकै राम्रो छ।
Thank you. मेरो मामा पनि the best. The best is the best.
okay अनि मैले मेरो सानो नातिनी, मेरो भान्जी नातिनी हो त, हामी सो क्युट अप।
मधु मामा। औ बाबु एकछिन आउनु, उसलाई पनि फोन
हाम्रो जय साहब आइसक्यो, जय साहब होइन के हामी हाम्रो भान्जीसँग सल्लाह भइरहेको छ मेरो चाहिँ होइन, पुरा हाम्रो गफ भइरहेको छ यहाँ। हाम्रो प्रोग्राम गर्ने कुरा त ज्वाइँ पनि हाम्रो ज्वाइँ
प्रोग्राम चाहिँ के छ नि हाम्रो?
मेरो प्रोग्राम अब गर्ने अब
मधु मामा एकछिन, म एकछिन उसले खा।
केक कटिङ हुँदैछ हाम्रो भान्जीको होइन। मेरो भान्जी ठुलो भान्जी, ठुलो भान्जीको पाला फेरि अर्को आउँदैछ अब। पमिसा पमिसा I love you.
भान्जी अरे भान्जी ज्वाइँ। या।
Hello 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 guys, हामी गुड मर्निङ सबैलाई, गुड मर्निङ, नमस्कार, शुभ प्रभात, गुड मर्निङ। आज शनिबार, नेपालतिर सबैजनाको छुट्टी, रिल्याक्स निद्रा दिँदै होला। हेलो मेरो मधु सर, हेलो मेरो अर्जुन दाई, मेरो हेलो सबैजना सम्झिने सबैलाई गुड मर्निङ, सबै जतिजना नि हुनुहुन्छ। र आजको कार्यक्रम चाहिँ के हो ल भनिदेऊ त शिवानी, what is today, where we are going? हामी कहाँ जाँदैछौँ?
Watch movie.
Watch movie. अनि कसको मुभी हो आज?
Michael Jackson.
ओहो, माइकल ज्याक्सनको मुभी हेर्न जाँदैछौ।
यो तल छ।
ए ल ल, आज चाहिँ हामी माइकल ज्याक्सनको मुभी हेर्न जाँदैछौँ। यहाँ अब ट्रेन कुर्दै हो है। ल ल मधु सर, तपाईँको लागि फेरि सानो छोटो मिठो ब्लग पठाइदिँदैछु है। ल ट्रेन कुर्दै हो, अब ट्रेन आइपुग्यो, ट्रेन आइहाल्यो, ट्रेन आयो, ट्रेन, अब ट्रेन आयो। हामी आइपुग्यौँ यो मल फिल्म हेर्नलाई, तर सबै दोकानहरू अहिलेसम्म बन्दै छ। यहाँ त लाइक 9:30 तिर रेडी हुन्छ होला दोकानहरू ओपन हुनलाई। आउँदैछ गाइस, हामीहरू आइपुग्यौँ मुभी थिएटरमा। अब टिकट निकाल्ने। गाइस, यो त खानाको हो, टिकट चाहिँ यता
कफी त दामी छ है, ठुलो न ठुलो,
हेर्नुहोस् त। ओ my God, अब हल्का ब्रेकफास्ट गर्दैछु है। यहाँ स्टोर्समा मेरो कफी पनि रेडी भयो। अब हल्का सुगर हालेर अब इन्जोय the movie. मेरो कफी लिँदैछु, अब फिल्मतिर जाँदै हो। हेलो आन्सी, अब आन्सी के लेखो?
Popcorn.
Okay ओके, ल ल।
movie थिएटरमा आइपुग्यौँ।
अहिले यहाँको नजरा हेर्नुहोस्। वेटिङ गर्दैछौँ म छौँ अहिले। अब केही पछि मुभी स्टार्ट। गाइस, भर्खरै मुभी भ्यायो होइन, तर दामी लाग्यो माइकलको डान्स यताउता, पुरानो यादहरू फेरि दिलायो माइकलको। जस्ट एकचोटि तपाईँहरू पनि गएर हेर्नुहोस् है, राम्रो छ।
लोकल भाले लिएर आएको छु, आज पकाउँदैछु। तेल खराइसकेँ, तेल त खरिएछ है बेसरी। र अब मैले यताबाट यता अफ गरिदिएँ, अफ गरेर आएँ। अलिकता बनिन्छ, त्यहाँदेखि हालौँ होला
जिरा, जिरा फुटाएँ। अब प्याज हालेर चलाइदिन्छु। प्याज हालेँ काटेको होइन।
हजुर, नानीहरूलाई पिँदैन। अचारमा खुर्सानी छ।
प्याजलाई भुट्दैछु, मेथी, ज्वानो, र अनि के भन्ने, ठ्याङठ्याङ नगर्नु भन्छ। अब त्यस्तै मेरो र मधु सरको बानी एउटै हुन्छ, ठ्याङठ्याङ गर्ने नगरौँ भन्छु, फेरि ठ्याङठ्याङ भइहाल्छ। अब यो अलिअलि रातो रातो भइसकेको छ प्याज। अब चाहिँ मैले यसमा मासु हाल्न गइरहेको छु। चाहिँ मैले मासु हालिदिएँ। त्यसपछि पाङ्रा पनि हालिदिएँ। अब यसमा मैले हल्का सल्ट हाल्न गइरहेको छु। सल्ट चाहिँ तपाईँहरूले स्वाद अनुसार हाल्नु होला। आज हेर्नु मेरो लोकल भाले कस्तो पाक्छ। ल, अब यसलाई मैले ढाकेर राखिदिन्छु। ल गाइस, मासु अब अलिकति चलाइदिउँ होइन। अब चाहिँ खुल्लै गरिदिउँ होला, किनभने हेर्दाखेरि चाहिँ पाकिसकेछ जस्तै छ। अब यसलाई चाहिँ खुल्लै गरेर भुटौँ। आगो अलिकति तेज गर्दै होइन। अब यो किनभने यो पाकिसक्यो जस्तो लक्षण दिइसकेछ। आगो चाहिँ अलिकति ठुलो गरेर अब यसलाई चाहिँ हल्का, अब यसलाई फ्राई गरेपछि हल्का पापडमा तेल हालेर सुनिलजी यसो मोलिदिनुहोस् होइन, पापडमा यसो यसो मोलिदिनुहोस्। पापडमा मोलेपछि अनि त्यसपछि माइक्रोवेभमा ट्याक्क लाएर हालिदिनुहोस् भन्नुभएको थियो। वाउ, मधु सर स्टाइल त खतरा रहेछ नि त हौ। मासु अलिअलि रातो भए जस्तै छ, एकछिन चलाइदिउँ।
पापड रेडी।
रातो भइसकेको छ। अब चाहिँ मैले त्यो सागहरू यताउता हाल्न गइरहेको छु, मसलाहरू स्वाद अनुसार। अब त्यो साग हालेँ है गाइस। अनि त्यसपछि
आगो सानो गर्नु।
जिराको धुलो,
लसुन त बेसमा हालेको पहिला।
जिराको धुलो, अनि त्यसपछि मसाला। मासु अलिक धेरै छ, त्यही भएर अलिकति मसाला बेसी राख्छु है, किन भुटुवा खायो भने चाहिँ फेरि त्यो मसाला सबै जान्छ। अब यसरी चलाइदिन्छु यसलाई है, मसाला मजाले भुटेर फेरि चलाइदिउँ। आगो अलिकति सानो गरौँ, एकछिन छोडिदिउँ है। आहाहाहाहाहा। अनि त्यसपछि अदुवा लसुनको पेस्ट हालिदिएँ। हल्का पानी लिएर त्यसमा हालेर चलाइदिएँ। मसाला सबै नजाओस् भनेर अलिअलि चलाइदिएको। यसलाई ढाकेर
मसला पाकिसक्यो।
तपाईँको भुटुवा अब बनिसक्यो, मसाला पनि भुटिसक्यो। अब यसलाई चाहिँ अब चिटिक्कसँग बियरसँग खानलाई रेडी भयो। ल गाइस, अब यसलाई चाहिँ मैले भुटुवाहरू निकाल्दैछु अहिले। अब सानो गर्छु, किनभने खुट्टा त मेरो बेस्ट हो है। कोही कोही हाम्रो मधु सरलाई थाहा छ, सुनिलजीको खुट्टा एकदम बेस्ट।
किनभने यो खुट्टा चाहिँ सुपमा मलाई त्यति मिठो लाग्दैन। मलाई चाहिँ यस्तै उसमा चाहिँ एकदमै मिठो लाग्छ। कलेजो केटाकेटीलाई, नानीहरूलाई कलेजो, पाङ्रा। हो, यो पनि मेरो एकदम बेस्ट हो। पखेटा। रेडी, तयार छ खानालाई। ल मधु सर लियो है। ल ल सबैलाई ल चेस।